अविरल वर्षासँगै बाढी पहिरोका कारण 9 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। काभ्रे, पाँचथर र धनकुटामा पहिरोले घर पुर्याउँदा 7 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। काभ्रेमा विभिन्न स्थानमा पहिरो जाँदा एक दर्जन बढी सर्वसाधारण सम्पर्कविहीन रहेको प्रहरीले जनाएको छ। यस्तै ललितपुरमा नक्खु खोलाले बगाउँदा 4 जना बेपत्ता भएका छन्। ललितपुर महानगरपालिका 14 नक्खीपोट स्थित कान्तिपुर कोलोनी नजिकबाट नक्खु खोलाले बगाउँदा एक महिला, 2 पुरुष र एक बालक बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ताहरूको खोजी कार्य जारी रहेको जनाइएको छ। अविरल झरीले उपत्यकाको खोलामा पानीको सतह बढेपछि सडक एवं त्यस क्षेत्रका घर डुबानमा परेका छन्। सडकमा पानी उर्लिएपछि आवतजावत समेत प्रभावित बनेको छ। हालसम्म 619 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। यस्तै विभिन्न स्थानमा बाढी पहिरोका कारण सडक अवरुद्ध भएको छ। पहिरोले हेटौडा र काठमाडौँ जोड्ने सबै सडक ठप्प बनेको छ। गण्डकी प्रदेश भित्रिने र बाहिरिने मुख्य सडकहरू अवरुद्ध भएका छन्। विभिन्न 17 स्थानमा नदीहरूले खतराको तह पार गरेको छ। चितवनको देवघाटमा नारायणी नदीको जलसतह खतराको तह पार गरेको छ। यहाँ पानीको बहाव अझै बढ्दो क्रममा छ। विभिन्न जिल्लामा 9वटा नदीहरूले खतराको तह पार गरेको छ। उपत्यकामा बागमती नदी काठमाडौँको बालकुमारी मनोहरा, भक्तपुरको जगाती, कौशलटार हनुमन्ते, ललितपुरको खोकनामा, रौतहटको पधेरो दोबानमा खतराको तह पार गरेको छ। यस्तै बागमती नदी काठमाडौँको बालकुमारी मनोहरा, भक्तपुरको जगाती, कौशलटार हनुमन्ते, ललितपुरको खोकना, रौतहटको पधेरे दोभानमा खतराको तह पार गरेको हो। शनिबार कुलेखानी जलाशय भरिएसँगै शनिबार 2वटा ढोका खुल्ला गरिएको छ। दर्शकवृन्द, यति बेला हामीसँग नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्की टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देशभर वर्षाको चाहिँ वितण्डा छ। देशभर 9 जनाको मृत्यु भइसकेको छ भने 6 जना बेपत्ता रहेको जनाइएको छ। देशको समग्र स्थिति के छ जानकारी लिनको लागि हामीसँग यति बेला हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्की। दानबहादुर कार्कीज्यू, यहाँलाई स्वागत छ योहो टेलिभिजनमा।
धन्यवाद। म एसएसपी विश्व अधिकारी हो, म सहप्रवक्ता नेपाल प्रहरीको अहिले।
यति बेला देशभर वर्षाको चाहिँ वितण्डा भइरहेको छ, ठाउँ ठाउँमा क्षति भइरहेको छ। देशभरको समग्र अवस्था के छ यति बेला?
यहाँको मैले साउन्ड चाहिँ अलिक सानो पाइरहेको छु। अहिले देशभरिमा अविरल वर्षाको कारणले गर्दाखेरि 175 भन्दा बढी बाढी पहिरोका घटनाहरू घटेको अवस्था छ, जसमा 9 जनाको मृत्यु भएको अवस्था छ, 7 जना बेपत्ता भएको छ, 7 जना घाइते भएको पनि अवस्था छ। करिब करिब 400 भन्दा बढी व्यक्तिहरू विस्थापित भएको अवस्था छ। सबै नदीहरूमा पानीको सतह बढेको छ। कोशीमा 56वटा ढोकाहरूमध्ये 50वटा ढोकाहरू खोलिएको अवस्था छ। लगभग 28-30 ठाउँमा प्राय सबै राजमार्गहरू अवरुद्ध भएको छ देशभरि नै। र नेपाल प्रहरी सबै स्थानहरूमा अन्य निकायहरू समेतको समन्वयमा, स्थानीय नागरिकहरूको समन्वयमा नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, बेपत्ताहरूको खोजी गर्ने, यो अवरोध भएका बाटोहरूलाई समन्वय गरेर खुलाउने कार्यमा निरन्तर लागिरहेको अवस्था छ। र यो मौसम पूर्वानुमान अनुसार भोलिसम्म पनि पानीको स्थिति यस्तै रहने भन्ने भएकोले सबैलाई एउटा एलर्ट स्थितिमा देशभरि नै स्ट्यान्ड बाई राखिएको छ र प्रत्येक जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा विपद व्यवस्थापनका कार्यहरूलाई, उद्धारका कार्यहरूलाई, राहतका कार्यहरूलाई र व्यवस्थापनका कार्यहरूलाई तदारुकताका साथ परिचालन गरेर नागरिकहरूलाई सुरक्षित गर्ने, जीव धनको क्षति न्यूनीकरण गर्ने कार्य भइरहेको छ।
बेपत्ताहरूको चाहिँ जस्तो उद्धारमा के कसरी चाहिँ लागिरहनु भएको छ, के कस्तो भइरहेको छ?
जहाँ बेपत्ता भएकोहरूमा स्थानीय परिवार, समुदाय लगायत अन्य सुरक्षा निकाय र जहाँ अलि एक्सपर्टिजको आवश्यकता पर्ने हो ती संयन्त्रहरू, साधन स्रोत र जनशक्तिहरूको पनि प्रयोग गरेर खोजी गर्ने कार्य भइरहेको छ।
अहिले देशभर त भइ नै रहेको छ, काठमाडौँ उपत्यकाको चाहिँ ठ्याक्कै एकछिन विवरण के छ, कता कता के कस्तो छ स्थिति?
काठमाडौँ उपत्यकाको हकमा पनि जो तल्लो सतह हो, नक्खु भयो, बल्खु भयो, करिडोर भयो, खोलाका छेउहरू, बाटोहरू यिनीहरू चाहिँ जलमग्न भएका छन्। कतिपय ठाउँहरूमा तल्लो तलाहरूमा पानी गएको अवस्था छ। त्यहाँ सामान र मान्छेहरूलाई खाली गरेर सुरक्षित स्थानतिर लाने कामहरू भइरहेको छ। सबै ठाउँमा नेपाल प्रहरीको विपद व्यवस्थापनका टोलीहरू खटिएका छन् र सचेतनाका साथसाथै उद्धार र तत्कालको क्षति न्यूनीकरणका प्रयासहरू जारी रहेका छन्।
उपत्यकाको हकमा के कति सुरक्षाकर्मी खटाउनु भएको छ?
उपत्यकामा अहिले सबै हाम्रो यहाँले देखिराख्नु भएको छ, 24 घन्टा प्रहरी तैनात नै रहन्छ र यो अवस्थामा विशेष गरी जो रिजर्भमा भएका प्रहरीहरू हुन् तिनीहरू पनि सबै परिचालन भएको अवस्था छ।
परिचालनमा खटिरहनु भएको उद्धारकर्मीहरूले चाहिँ के कसरी चाहिँ खटिरहनु भएको छ उद्धार कार्यमा?
उद्धार कार्यमा हामीसँग भएका साधन स्रोतहरू जे जति छन् ती सबैलाई प्रयोग गरिएको छ र नभएको र अन्य निकायहरूबाट लिनुपर्ने जस्तै सशस्त्र प्रहरीले यो बोटहरूको पनि प्रयोग गरिरहेको अवस्था छ। त्यसै गरी सडक विभागले स्काइभेटर र डोजरहरू यो चाहिएको ठाउँमा त्यो प्रयोग गरिरहेको छ र सबै संयन्त्रहरूको संयुक्त प्रयासका साथ नेपाल प्रहरी चाहिँ यो उद्धार कार्यमा परिचालित भइरहेको छ।
विस्थापित भएकाहरू चाहिँ कहाँ र कसरी चाहिँ स्थानान्तरण गर्दै हुनुहुन्छ, व्यवस्थापन गर्दै हुनुहुन्छ, उहाँहरूको खाने बस्नेको कुरा के कसरी चाहिँ मिलाइरहनु भएको छ, के छ?
हजुर, यो चाहिँ जिल्ला सुरक्षा समितिको निर्णय अनुसार नजिकका स्कुलहरू अथवा सुरक्षित ठाउँहरू, अग्लो ठाउँहरू, डुबान नहुने ठाउँहरूमा राखिएको छ र त्यही अनुसार उहाँहरूको थप बस्ने खानेको व्यवस्था पनि त्यो अनुसार तत्कालको लागि गरिएको छ। अब भोलि बिहानसम्म यो अवस्था जारी रहने भनिएको छ र यो मौसमको अवस्था अनुसार हामी आवश्यकता अनुसारका सबै प्रयासहरू गर्नेछौँ यो उहाँहरूको सहजताको लागि।
पछिल्लो समय कुलेखानीको ड्याम पनि अलिकति खतराको तह पार गरेकोले दुईवटा ढोका चाहिँ खुला गरिएको पनि भनिएको छ। कुलेखानीको त्यो क्षेत्र चाहिँ फुट्दै गर्दाखेरि काठमाडौँ उपत्यकाका कुन कुन क्षेत्र बढी प्रभावित हुन सक्छन्, ती क्षेत्रमा के कस्तो सतर्कता अपनाउँदै हुनुहुन्छ, सुरक्षा व्यवस्थापन के कसरी मिलाउँदै हुनुहुन्छ?
अब त्यो ड्यामै गइहाल्ने गर्ने हिसाबले त्यो खतराको स्थितिमा छैन। मैले पछिल्लो जानकारी पाए अनुसार त्यहाँको एउटा ढोका खोलिएको छ आवश्यकता अनुसार र त्यसको आसपासको क्षेत्रको मान्छेहरू, प्रभावित पर्न सक्ने मान्छेहरूलाई चाहिँ सूचना प्रवाह गरिएको छ र सुरक्षाको निरन्तर निगरानीमा रहन र त्यसप्रति सचेत रहन सबैलाई सूचित गरिएको छ।
हवस्, यहाँलाई धन्यवाद समय र जानकारीको लागि। यति बेला हामी समक्ष आउनुहुन्थ्यो नेपाल प्रहरीका सहप्रवक्ता दानबहादुर कार्की। र पछिल्लो समय चाहिँ देशभर चाहिँ 9 जनाको मृत्यु भइसकेको छ भने 6 जना बेपत्ता र बेपत्ताको खोजी कार्य जारी छ। देशभर चाहिँ वर्षा निरन्तर भइरहेको छ। त्यसो हुँदै गर्दा सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले पनि आग्रह गरेको छ। अब बाँकी समाचार। अविरल वर्षासँगै देशभर विपदका घटना बढेपछि गृहमन्त्री रमेश लेखकले केन्द्रीय सुरक्षा समितिको बैठक बोलाउनु भएको छ। प्रकोपमा परेका नागरिकको उद्धार तथा राहत सहायतालाई प्रभावकारी बनाउन बैठक बोलाइएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। बैठक सिंहदरबारमा बस्दैछ। पहिरो र डुबानबाट जोखिम उच्च सतर्कता अपनाउन गृहमन्त्री लेखकले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने क्रममा सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर अपराधका घटनाहरूलाई आम माफी नदिने बताउनु भएको छ। संयुक्त राष्ट्रसंघका 79औं महासभामा भाग लिएर शनिबार अमेरिकाको न्युयोर्कबाट बोस्टन आइपुगेका प्रधानमन्त्री ओलीले हार्वर्ड विश्वविद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै हालै संसदबाट पारित संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रियाले कानूनी उपचार लगायत पीडितको अधिकार र हितको रक्षा गर्ने बताउनु भएको हो। दुई ठूला दलको सहभागितामा आफ्नो नेतृत्वको सरकार बनेपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगसँग सम्बन्धित विधेयक संसदबाट लगभग सर्वसम्मतिका आधारमा पारित भएको बताउँदै उहाँले विगतमा गठन भएका आयोगले गर्न बाँकी रहेका काम अबका दिनमा अगाडि बढ्नेमा जोड दिनुभएको छ। द्वन्द्वकालका घाउ निको पार्न र सम्पूर्ण समाजलाई मेलमिलाप, शान्ति र सद्भावको भावनाका साथ अगाडि बढ्न मद्दत गर्न हिंसात्मक प्रक्रियाको अन्त्य गर्न कटिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। आजबाट दशैंका लागि अग्रिम टिकट बुकिङ लामो दूरीका यातायातमा खुला भएको छ। टिकट लिन शनिबार बिहानैदेखि नयाँ बस पार्क सहित उपत्यकासँगै लामो दूरीका टिकट काउन्टरहरूमा यात्रुहरू जम्मा भएका छन्। वर्षा भइरहे पनि यात्रुहरू झरीको प्रवाह नगरी टिकट लिन लाइन लागेका छन्। सरकार र यातायात व्यवसायी बीचको सहमति अनुसार असोज 12 गते अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको थियो। यात्रुले अनिवार्य टिकट लिनुपर्ने, यात्रु वाहक सवारी साधनलाई घटस्थापनादेखि पूर्णिमासम्म रुट नेपालभर लागू हुने गरी रुट पर्मिट खुला गर्ने र सवारीको यान्त्रिक परीक्षण अनिवार्य गर्ने लगायतका निर्णय गरिएको थियो। दर्शकवृन्द, यति बेला आजबाट दशैंका लागि लामो दूरीमा अग्रिम टिकट बुकिङ खुला भएको छ। यति बेला यातायात व्यवसायी राष्ट्रिय महासंघका सरोज सिटौला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। थप जानकारीको लागि हामी सरोज सिटौला, यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलासँग टेलिफोन सम्पर्कमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सरोज सिटौलाज्यू।
धन्यवाद हजुर। भोइस क्लियर आइसकेको छैन, अलि लाइन क्लियर भएको छैन।
आजबाट अग्रिम टिकट बुकिङको चाहिँ खुला भएको छ। अग्रिम टिकट बुकिङ खुला भएसँगै के कसरी चाहिँ यहाँ यति बेला चाहिँ काठमाडौँको चाहिँ सर्वसाधारणले अग्रिम टिकट बुकिङ गर्न सक्छन्, के कस्तो छ अवस्था, आजबाट सुरु भएको छ?
पक्का पनि सक्नुहुन्छ। अग्रिम टिकट बुकिङ चाहिँ सरकार र हाम्रो छलफलपछि आज 12 गते असोज 12 गते शनिबारको दिनबाट राष्ट्रिय बस पार्क गोङ्गो लगायतका स्थानहरूबाट अग्रिम बुकिङ खुल्ला गर्ने जो निर्णय भएको थियो, त्यो निर्णय मुताबिकै आज बिहानदेखि अग्रिम बुकिङ 6 बजेबाट अग्रिम बुकिङ खुल्ला गरिएको छ। तर विगतका वर्षहरूमा भन्दा फरक ढङ्गबाट छाता ओढेर बर्सात, विशाल बर्सात भएको छ, त्यो मैले भनिरहनै परेन। देशव्यापी रूपमा बर्सात भएको छ। हिजोदेखिका सवारी साधन देशभरि नै सबै अवरुद्ध छन्। सबै सवारी साधन, आजका सवारी साधन पनि काठमाडौँ राजधानीबाट कुनै पनि गएका छैनन्। सडकहरू देशभरि अस्तव्यस्त भएको छ बर्सातको कारण। बर्सातकै बावजुद पनि हामीले अहिले तपाईँसँग म यो ओहो टेलिभिजनमा कुरा गरिरहँदा राष्ट्रिय बस पार्क गङ्गो बस पार्कमै आएको छु। म विभिन्न स्थानमा घुम्दै बिहान म 5 बजेदेखि गङ्गो बस पार्कमा छु। अत्यन्त ठुलो भिडभाड यात्रुहरू राष्ट्रिय बस पार्कमा आउनुभएको छ। छाता ओढेर लामबद्ध बस्नुभएको छ र टिकट काट्ने करिबन 2-3 हजारको अनुमान 2-3 हजार यात्रुहरूले टिकट लिएर पनि गइसक्नुभयो। जब आज यो राष्ट्रिय महान पर्वको दिन अहिलेसम्म मैले धेरै लामो समय अनि यति यसरी बर्सात भएको अग्रिम छोडेको दिन यति ठुलो बर्सातको बावजुद यात्रुहरू जुन छाता ओढेर आउनु भएको छ, यो चाहिँ एउटा उहाँहरूमाथि एउटा हर्ष उल्लास पनि छ र यो एउटा चाहिँ परिस्थिति टिकट काट्न जाने कर्मचारीहरू स्टाफहरूलाई अप्ठ्यारो पनि छ। यहाँ चाहिँ यात्रुहरू भित्र चाहिँ ओतिएर बस्नु पर्ने अवस्थाहरू पनि छ। टिकट चाहिँ धमाधम दिने क्रम पनि छ र अन्यलता पनि छ र आशंका पनि हामीलाई भइरहेको छ। किनभने अग्रिम त दिने सुरु गरियो, तर बर्सातले कुन कुन दिन कहाँ कहाँ समस्या पार्ने हो भन्ने कुराको असाध्यै गाह्रो भएको छ। हिजो मात्रै यातायात व्यवस्था विभाग र मन्त्रालय या भौतिक पूर्वाधार मन्त्रालय, त्यसै गरेर माननीय मन्त्री रमेश, गृहमन्त्री रमेश लेखकज्यू लगायतको गृह प्रवक्ताज्यूलाई पनि भेटेका छौँ। हिजो मात्र राष्ट्रिय बस पार्कमा ट्राफिक महाशाखाले आयोजना गरेको कार्यक्रममा एआइजी किरण बज्राचार्यज्यू, काठमाडौँ जिल्लाको प्रशासन जिल्ला प्रशासन कार्यालयका प्रमुख लगायतको उपस्थितिमा कार्यक्रम अझ सहितको कार्यक्रम पनि भएको थियो। यही सुरक्षित यात्रा कसरी गराउने, भोलिदेखि टिकट दिइँदैछ भन्ने कुराको हिजो बृहत कार्यक्रम पनि भएको थियो। र आज हिजो बेलुकाबाट अचानक भारी वर्षा भएर सबै गाडीहरू अवरुद्ध भएका छन्। काठमाडौँ बस्ता लगायत उपत्यकामा सबै रात्रि सेवाका सबै खालका बिपी राजमार्गको बाटो पनि सबै ध्वस्त भएको भन्ने जानकारी आइरहेको छ। यता के भन्छ बल्खुबाट जाने हेटौँडा निस्किने बाटो पनि ध्वस्त छ र यता चाहिँ नारायणघाट मुङलिङको बाटो र नुवाकोटतिरका सबै बाटोहरू अवरुद्ध छन्। त्यस कारणले अहिले मात्रै भर्खरै मात्र पनि गृह मन्त्रालयका प्रवक्ता ऋषि तिवारीजीले भर्खर मलाई फोन गर्नु पनि भएको थियो र कुरा भएको थियो र कुनै पनि गाडी जान सक्ने अवस्था आज छैन भनेको थियो र सडक विभागले पनि त्यहाँ प्रमुखबाट पनि सम्पर्क भइरहेको छ र बर्सात भइरहेको छ। बर्सातको बावजुद अग्रिम टिकट जो दिएको छ, हामीले यात्रुहरूलाई हाम्रा कर्मचारीहरूले टिकट खोल्नै मानिर आनाकाना गरिरहनु भएको थियो। गाह्रो छ यो कसरी धान्ने, भोलि यही अवस्था आयो भने कसरी यात्रुहरूलाई चाहिँ म्यानेज गर्ने, हामीले कसरी व्यवस्थापन गर्ने, टिकट काटेपछि भोलि अरूलाई चिन्नुहुन्न, हामी काउन्टरको कर्मचारीहरूलाई प्रेसर हुन्छ, गाह्रो हुन्छ, भाग्नुपर्ने कन्डिसन आउँछ भन्ने कुरा पनि गर्नुभएको थियो। र मैले माथि पनि धेरै ठाउँमा समन्वय गरेपछि मैले भनेको छु, यात्रुले टिकट लिएर अग्रिम गइसकेपछि एक दिन अगाडि चाहिँ तपाईँहरूले विभिन्न नागरिक सहायता र सम्पर्क टिकट काट्ने स्थानमा गएर तपाईँहरूले टिकटको चाहिँ गाडी जाने नजाने तुलना पनि गर्नुहोस् र सञ्चार माध्यम मार्फत पनि हामीले दिन्छौँ। यदि प्राकृतिक प्रकोपकै कारण, बर्सातकै कारण सवारी आउन सकेन भने यात्रुको पैसा भोलि फिर्ता गर्नुपर्ने कन्डिसन पनि आउँछ। प्राकृतिक प्रकोपलाई त कसैले रोकेर छेकिन्न, तर आज पहिलो दिन जो यो पहिलो दिन हो, व्यापक रूपले चाहिँ अझ हजारौँ हजार मान्छेको लाम हुनुपर्ने, त्योभन्दा त्यो त अलिक कमै छ, किनभने बर्सातले मान्छे आउन सकिरहेका छैनन्। तर राष्ट्रिय बसमा धेरै ठुलो चहलपहल छ, भिड छ, चाहते हुनुहुन्छ। यही कुरा मैले जानकारी गराएँ र यात्रुहरूलाई पनि मैले तपाईँका मिडिया मार्फत पनि अपिल गरिरहेको छु, अनुरोध गरिरहेको छु कि यात्रा टिकट आजदेखि टिकट अग्रिम टिकट सुरु भयो, यो सुरुवात हो। दैनिक रूपमा टिकट डेली खुल्छ। यो बर्सातले डिस्टर्ब गरेन भने तपाईँहरूले सबैले टिकट पाउनै हुन्छ। टिकट लिएर तपाईँहरूको घर गन्तव्यमा पुग्नुहुन्छ। तपाईँहरू नआत्तिकन, नअल्तालिकन, होइन टिकट खोलेको दिन सिद्धियो कि भन्ने सोच नबनाइकन बाटो र सडकको परिस्थिति हेरेर, यात्रुको चाप हेरेर हामीले सवारी साधन थप्छौँ। यात्रुहरूले पनि एकचोटि टिकट काटिसकेपछि हामीले भनेका छौँ, त्यो कहीँबाट ठगिनु होला, कहीँ चाहिँ ब्ल्याकमेलमा पर्नु होला, बिचौलामा पर्नु होला, तपाईँहरूले तोकिएका काउन्टरहरूमा परिचय पत्र र ड्रेस लगाएका कर्मचारीहरूसँग होइन र चाहिँ के भन्छ भने यात्रु पक्षहरू पनि विभिन्न काठमाडौँ उपत्यकामा 14-15 ठाउँमा राखेका छन्। केही चाहिँ त्यहाँ तपाईँहरूलाई आशंका भयो भने सोधेर बुझेर कुरा गरेर मात्रै जानु होला र टिकट काटेपछि एकचोटि तपाईँले टिकट पनि गर्नुहोस्, किनभने दुर्भाग्य छ, प्रविधि मैत्रीको युग हो, अनलाइन टिकटिङ र प्रविधि चलाउनु पर्ने हो। आज 21औं शताब्दीमा आज पनि यात्रुहरू लाइन बसेर टिकट काट्दा यो दुर्भाग्य हो। यसको दोष भनेको सरकारले कार्यविधि प्रविधिको चाहिँ कार्यविधि प्रष्ट रूपमा कार्यविधि नबनाइदिएको कारणले गर्दा आज 21औं शताब्दीमा पनि मान्छे छाता ओढेर यात्राको लागि यात्रुहरूले चाहिँ अग्रिम टिकट काट्नुपर्ने परिस्थिति, बाध्यात्मक परिस्थिति सरकारको कारणले कार्यविधि नबनाएको कारणले पनि भएको छ। अस्ति सिमलतालको घटना पछि गृह मन्त्रालयबाट बनेको चाहिँ गठित समिति सहसचिव छवि रिजालज्यूको संयोजकत्वमा बनेको कार्यदलमा म आफू स्वयं महासङ्घको तर्फबाट सदस्य थिएँ। मजदुर ट्रेड युनियन, विपद व्यवस्थापन, नेपाल प्रहरी सबै थियो। त्यसले 12 बुँदे के भन्छ प्रतिवेदन पनि बुझाएको छ। त्यसमा अनलाइन टिकटिङ अनिवार्य र यात्रुले यात्रा गर्दा अनिवार्य रूपबाट टिकट काटेर मात्रै यात्रा गर्ने, अनलाइन टिकटिङ अनिवार्य रूपले हुने, प्रविधि मैत्री र जीपीएस सिस्टमहरू पनि हुने भन्ने कुराको चाहिँ 12 बुँदे प्रतिवेदनमा थियो। त्यो प्रतिवेदन अहिले हिजो अस्तिदेखि सरकारी निकायका कर्मचारीहरूबाट एग्रेसिभ रूपबाट कार्यविधि चलाइदिएको यदि भए अहिले 100% चाहिँ अनलाइन नभए पनि 50%भन्दा ओभर चाहिँ अनलाइन टिकटिङमा जान्थ्यो र अर्को वर्ष 100%मा पुग्थ्यो, क्रमशः जान्थ्यो। र दुर्भाग्य भएको छ। म तपाईँको यो टेलिभिजन मार्फत सम्पूर्ण सञ्चार माध्यमलाई, सम्पूर्ण व्यवसाय सरकारहरूलाई, सबै निकाय, नेपाल सरकार सबैलाई अनुरोध गर्न चाहन्छु, यही चाडबाडको बेलामा चाहिँ तपाईँहरू एकदमै चाहिँ हतासिएर अब यसरी भिड भयो, यसरी हैरान भयो, दुःख पाइयो, दुःख पाए जनताले मात्रै सरकारले भन्ने, सरकारले यातायात क्षेत्रलाई, सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित पार्नको लागि, जनतालाई यात्रु मैत्री, लगानी मैत्री र कामदार मैत्री बनाउनको लागि प्रविधि आजको दिन भनेको प्रविधिको आवश्यकता हो। यो आवश्यकता, प्रविधिको आवश्यकता नेपाली व्यवसाय राष्ट्रिय महासङ्घले नीति विधि र कार्यविधि बनाउने होइन। कार्यविधि सरकारले बनाइदिने अथवा व्यवस्था विभागले बनाइदिने, मन्त्रालयले बनाइदिने, प्रदेशले बनाउने, स्थानीय सरकार कसले बनाउने?
त्यो तत्काल बनाइदिन पनि म विशेष आग्रह गर्न चाहन्छु। जनताले यात्रुले दुःख पाए, हामीमाथि टिका टिप्पणी आउने गर्छ। अहिले पनि त्यो टिकट काटेर डबल पर्ने होइन, बिचौलाहरूबाट विभिन्न ठाउँमा समस्या पर्ने किसिमको त्रास बोकेर पनि अहिले यात्रुले चाहिँ यात्रा गर्नुपर्ने जस्तो छ। यो नेग्लिजेन्सी भएको छ। म यो एउटा पावन अवसरमा यो नवदुर्गाको चाहिँ पर्वहरू चाहिँ अब सुरु भइसकेको अवसरमा म धेरै टिका टिप्पणी पनि गर्न चाहन्न, तर दुःख भयो, हैरानी भयो, हामीलाई पनि हैरानी, हामीलाई पनि टिका टिप्पणी र व्यवसाय जनतालाई पनि यात्रुहरूलाई पनि हैरानी भएको छ। र सडकको विषयमा पनि आज जिपिएस सिस्टमहरू राम्रोसँग चलाइदिएको थियो भने कुन ठाउँमा चाहिँ कसरी पहिरो गएको छ, कहाँ गाडी कहाँ कहाँ बसेका छन्, के छन्, सबै कुराको डेटा चाहिँ आउने गर्थ्यो, त्यसको पनि बनाएको छैन। म यो मार्फत यो दसैँको चाडपर्वको अवसरमा म सम्पूर्ण सञ्चारकर्मीहरूलाई एकबद्ध भएर चाहिँ यो आवाज उठाइदिएर, सरकारले आवाज बिना चाहिँ कामै गर्दैन र सम्बन्धित निकायले छिटोभन्दा छिटो यो प्रविधि मैत्री यातायात बनाउन पनि म आग्रह गर्न चाहन्छु।
यहाँले भर्खरै पनि भन्नुभयो जस्तो अनलाइन टिकट बुकिङको कुरा चाहिँ यस वर्षलाई चाहिँ खास के के भएको विस्तृतमा जानकारी गराइदिनुहोस् न।
अनलाइन टिकेटिङको बुकिङ त छ नै, केही अनलाइनहरू केही वर्षदेखि पहिलादेखि हाम्रो कम्पनी प्रणालीहरूले अनलाइन चलाएका थिएन पनि, तर यो अनलाइनको कारणले गर्दा यति नै हुँदैन। यसको कार्यविधि नै नबनिकन व्यक्तिगत तरिका अहिले अनलाइनको चाहिँ उहाँले अनलाइन जसले चलाउनु भएको भित्री भित्री रूपमा चाहिँ सेटिङ गरेर चाहिँ भित्रैबाट चाहिँ ठुला बडाहरूलाई टिकट दियो भन्ने कुराहरू पनि कति कुराहरू आइरहेका छन्। तपाईँहरूले अनलाइन चलाइरहेका ती व्यक्तित्वहरू छन्, सोध्नु पर्यो। नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घ सरकारले नीतिगत रूपमा कार्यविधि बनेको छैन, यो एक्टिभ लगेको छैन। त्यस कारणले अनलाइन पनि अलि शङ्कास्पद भइरहेको छ। अनलाइनहरू चलेका छन्, तर कसरी चलेको छ भन्ने कुरो पब्लिकमा आउनु पर्यो, तपाईँहरूको सञ्चार माध्यमबाट आउनु पर्यो। जसले अनलाइन चाहिँ चलाइरहेको छ, हाम्रो यसै अनलाइन चल्दैछ भन्ने कुराको जानकारी त यात्रुहरूलाई दिनु पर्यो नि। के गरेर बस्नु भएको छ, उहाँहरू सम्पर्क भिन्न ढङ्गबाट कति हुनुहुन्छ होइन, आफ्नै तरिकाको विज्ञापन, आफ्नै तरिकाको बिजनेसमा मात्रै लाग्नु भएको छ। त्यस कारणले जो सर्वसाधारण यात्रुहरू छन् आज लाम लाइन लागेर टिकट काटेका छन्। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, अनलाइनमा आजबाट जो 12 गतेबाट अग्रिम बुकिङ खुल्ला भएको छ, अनलाइन पनि आजकै डेटबाट देशभरि सबैले जसले अनलाइन चलाउनुपर्छ त्यसरी नै ओपनिङ हुनुपर्छ भन्ने कुरा पनि हो। न कि के भन्छ यात्रुहरूले पनि थाहा पाउनु, आफू खुसी अनलाइन चलाएर कसैलाई जानकारी नदिकन गोप्य ढङ्गले चलाएर मात्रै हुँदैन। र जसले सार्वजनिक गर्नुभएको छ त्यसको लागि धन्यवाद। सार्वजनिक नगर्नु भएको अनलाइनले तत्काल सार्वजनिक गरिदिनुपर्छ। यात्रुहरूको चाहिँ यसरी टिकट काटेको छ भने थाहा पनि पाउनुपर्छ।
अनलाइन अग्रिम टिकट बुकिङको लागि चाहिँ यात्रुले अथवा सर्वसाधारणले के कसरी गर्न सक्छन्?
अनलाइन भनिहाल्यो, अनलाइन कसले चलाएको छ त्यो तपाईँहरूको सञ्चार माध्यमले पनि मागिदिनु पर्यो। हामीलाई डाटा पठाइसकेको छैन अनलाइनहरूले को कसले के गर्नु भएको छ भनेर। त्यस कारणले त्यो अनलाइनको विषयमा धेरै अन्यलता छ। मैले भनिहालेँ, बिना कार्यविधि आफू खुसी अनलाइन चलाइरहनु भएको छ, त्यसको स्वीकृति के हो, त्यसको वातावरण के हो भन्ने कुरा हामीले जानकारी पाएका छैनौँ। यसको लागि चाहिँ नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घ एग्रेसिभ रूपबाट माता सङ्घ संस्था कम्पनी प्रणालीहरूले अनलाइन टिकटिङ र प्रविधि मैत्री जिपिएस सिस्टम अनिवार्य गर्नुपर्छ भनेर हामी जोरदार आवाज उठाएका छौँ, लागेका छौँ। यसको लागि सरकारले फेरि पनि छिटो छरितो ढङ्गबाट अनलाइन गरिदिनुपर्छ र अनलाइन जो भएका छन् त्यो अनलाइनले यसरी पाइन्छ भनेर तपाईँहरूले पनि अनलाइनका साथीहरूले अनलाइन जसले चलाउनु भएको छ त्यसको अपडेट दिनुपर्छ, त्यसको जानकारी सञ्चार माध्यममा पनि आइदिनुपर्छ। यसरी यसरी खोल्यौँ, यो यो तरिकाले अनलाइन छ भन्ने कुराको जानकारी आउनुपर्छ। त्यो धेरै जानकारी हामीसम्म आइपुगेको छैन, त्यस कारणले त्यसको क्लियर रूपको व्याख्या गर्न पनि हामीलाई अप्ठ्यारो परेको छ।
जस्तै अनलाइन टिकट अग्रिम टिकट बुकिङ भन्दै गर्दा चाहिँ भाडा दरको व्यवस्थापनलाई चाहिँ के कसरी चाहिँ मिलाउनु भएको छ?
भाडा दरको म यो टेलिभिजन मार्फत म प्रत्यक्ष रूपमा सुन्नुभएका सम्पूर्ण सरकारहरूलाई निकायलाई म अनुरोध गर्न चाहन्छु, सरकारले जो तोकेको भाडा छ, गाडीका विभिन्न क्याटेगोरीहरू छन्, नर्मल गाडी छ, डिलक्स छ, सुपर डिलक्स छ, भिआइपी लग्जरी, सोफा सिट सहितको सवारी साधनहरू गाडीहरू छन्। त्यो किसिमको मापदण्डका गाडी विभिन्न यात्रु सहायता कक्षमा यातायात व्यवस्था विभाग र यातायात कार्यालयहरूको चाहिँ बकाइदा भाडाको लिस्टहरू राखिएको छ, भाडाको चाहिँ विभिन्न ठाउँमा राखिएको छ, विभागले वेबसाइटमा पनि राखेको छ, त्योबाट यो गर्नुहोला। र तोकिएको भाडाभन्दा सम्बन्धित मैले अघि भनेको जस्तो परिचय पत्र काउन्टर, तोकिएको काउन्टर होइन, जस्तो राष्ट्रिय बसपासभित्र मात्रै टिकट काट्यो या त जहाँ तोकिएको छ तोकिएको ठाउँमा यदि टिकट काट्यो भने कोही मान्छे ठगिँदैन, कोही मान्छे चाहिँ ले डबल भाडा तिर्नु पर्दैन। र यात्रुहरूलाई पनि हामीले भनिरहेका छौँ, जथाभावी ढङ्गबाट टिकट नकाट्नु होला, बिचौलाबाट टिकट नकाट्नु होला, सम्बन्धित तोकिएका परिचय पत्र र ड्रेस लगाएका कर्मचारीसँग मात्रै टिकट काट्नु होला भनेर पनि हामी सचेत, बार बार सचेत तपाईँहरू मार्फत पनि गराइरहेका छौँ। धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई यहाँको समय र जानकारीको लागि। हामीसँग यति बेला हुनुहुन्थ्यो यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला।
हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।